Good morning everybody. आज हामी issue of share for other than cash भन्ने च्याप्टर पढ्दैछौँ। Issue of share for other than cash, issue of share for cash हामीले पहिले नै पढिसकेका छौँ। कुनै पनि कम्पनीले क्यासमा इस्यु सेयर गर्छ भने त्यसलाई issue of share for cash भनिन्छ। त प्रायः जसो क्यासमै के गर्छ, इस्यु गर्छ। अब इस्यु किन गर्छ त्यो मैले पहिले नै पढाइसकेको छु। अब क्यासलाई म्याक्सिमाइजेसन गर्नुपर्ने छ, फन्ड इस्टाब्लिसहरू गर्नुपर्ने छ, म्याक्सिमम इन्भेस्टमेन्ट गर्नुपर्ने भएको छ भने अथवा पब्लिकमा आफ्नो गुडविल बढाउनु पर्ने भएको छ भने सबै पब्लिकहरूलाई फेस भ्यालु प्रति इकाइ 100 par value, 10 rupees par value, 200 rupees par भ्यालुमा यदि पिस बेस गरेर अथवा प्रति इकाइ भनेको इकाइ इकाइमा बराबरमा उसले सेल्स गर्छ भने त्यसलाई issue of share for cash भनिन्छ। तर जहिले पनि क्यासमा इस्यु अफ सेयर गर्दैन। कहिलेकाहीँ कम्पनीलाई फिक्स एसेट्स चाहिएको छ, लाइबिलिटिज पेमेन्ट गर्नुपर्ने भएको छ, डिक्रिज गर्नुपर्ने भएको छ भने कहिलेकाहीँ पर्चेज अफ एसेट्स, एसेट्स किन्नको लागि पनि उसले के गर्न सक्छ, सेयर इस्यु गर्न सक्छ। यदि क्यासदेखि बाहेक यदि कम्पनीले इस्यु गर्छ भने त्यसलाई issue of share for non cash अथवा issue of share for other than cash भनिन्छ। अब यो एक प्रकारको जर्नल इन्ट्री हो। यसमा फिक्स एसेट्स पर्चेज गर्नुपर्ने भएकोले all assets are debit side, capital and purchase price vendors account is debit credit side. यो चाहिँ तिमीमा कस्तो हुन्छ भने एसेट्स जतिलाई डेबिट गर्नुपर्ने हुन्छ, किन assets come in, what's come in, assets come in, all come in are debit side, त्यस कारण डेबिट लेखिन्छ भने क्यापिटल अथवा लायबिलिटिज अथवा पर्चेज भेन्डर्स अकाउन्ट्सहरूलाई चाहिँ के गरिन्छ, क्रेडिट गरिन्छ। र यसरी नै हामी गर्छौँ। यो कसरी जर्नल इन्ट्री गर्छौँ भन्ने विषयमा चाहिँ हामी अब अघिल्लोमा पढ्न जाँदैछौँ। अब हामी issue of share of the purchase of assets, assets purchase गर्दाखेरि के गर्छौँ भने नम्बर अफ सेयर, फर्स्टमा हामी number of share find out गर्नुपर्छ। त्यसको लागि पर्चेज प्राइस, यदि हामीलाई क्वेसनले पर्चेज प्राइस दिएकै हुनुपर्छ, purchase price, issue of share par value भनेको पार भ्यालु हाम्रो 100 छ भने 100ले डिभाइडेड गर्ने, 10 छ भने 10ले डिभाइडेड गर्ने, गिभन क्वेसन, क्वेसनमा जे छ त्यही नै हामी गर्छौँ। यस्तै number of share at discount, यदि क्वेसनले डिस्काउन्ट दिएको छ भने अब हामीहरूको पर्चेज प्राइस त 100 छँदैछ, पर्चेज प्राइस गिभन क्वेसन, क्वेसनले दिएको हुन्छ हैन, गिभन क्वेसन अझै हामी सजिलोको लागि लेखिदिउँ म, गिभन क्वेसन, क्वेसनले नै दिएको हुन्छ पर्चेज प्राइस र पार भ्यालु, पार भ्यालु भनेको हामीहरूलाई क्वेसनले दिएको हुन्छ 100 अथवा कति हुन्छ पार भ्यालु, माइनस यदि डिस्काउन्ट दिएको छ भने डिस्काउन्टलाई माइनस गरिन्छ र यदि डिस्काउन्ट दिएको छैन भने हामीले पार भ्यालु मात्रै राखिन्छ। त्यस्तै हामी जाउँ अब number of share at premium, अब प्रिमियममा जाउँ। प्रिमियममा पनि purchase price given question, क्वेसनले दिएको हुन्छ र पार भ्यालु भनेको 100 अथवा 10 गिभन क्वेसन, क्वेसनले दिएको हुन्छ र यदि प्रिमियम छ भने के गर्ने, प्लस गर्ने। यसरी नै हामी के गर्न सक्छौँ, यो फर्मुला युज गर्न सक्छौँ। यो फर्मुला किन युज गरेको भन्दा number of share find out गरेको। पहिले number of share find out गरेपछि हामीलाई नम्बर अफ सेयरले मल्टिप्लाई गर्न ओर्न सजिलो हुन्छ, त्यसकारण number of share find out गर्नुपर्छ। अब यस पछाडि हामी accounting treatment of goodwill and capital reserve, हामीले गुडविल र क्यापिटल रिजर्भ अब कसरी फाइन्ड आउट गर्ने। अब यो other than cash, issue of share for other than cash पनि के हो, जर्नल इन्ट्री हो। यसलाई जर्नल इन्ट्री गर्नुपर्छ। जर्नल इन्ट्री गर्दा डेबिट र क्रेडिट सधैँ इक्वल हुन्छ भन्ने छैन। यो त हामीले पर्चेज गर्ने हो, अकाउन्टिङ ट्रिटमेन्ट हामीले पर्चेज गर्ने हो। पर्चेज गर्दा के हुन्छ, all assets are debit side, assets debit हुन्छ, क्यापिटल, लायबिलिटिज, भेन्डर्स र पर्चेज प्राइस के हुन्छ, क्रेडिट हुन्छ। र क्रेडिट भयो भने डेबिट र क्रेडिट जहिले पनि के हुन सक्छ, बराबर नहुन सक्छ।
यदि बराबर भयो भने त हामीलाई गुडविल क्यापिटल रिजर्भ केही पनि चाहिँदैन, तर बराबर छैन भने अब के गर्ने? यदि क्रेडिट साइडमा बढी अमाउन्ट छ भने टोटल क्रेडिट साइड, क्रेडिट साइडमा बढी अमाउन्ट छ र डेबिट साइडमा कम अमाउन्ट छ भने जति अमाउन्टको डिफरेन्ट हुन्छ डेबिट साइडमा गुडविल भनेर लेख्ने, यसलाई डेबिट साइडमा। अब अर्को त्यस्तै हामीलाई आएको छ क्यापिटल रिजर्भ। क्यापिटल रिजर्भ भनेको चाहिँ के भने डेबिट साइडमा बढी अमाउन्ट भयो, क्रेडिट साइडमा कम अमाउन्ट भयो भने क्रेडिट साइडमा थप्नु पर्यो। जति अमाउन्ट पुग्दैन त्यो नपुग्ने अमाउन्टलाई के भनिन्छ? क्यापिटल रिजर्भ अकाउन्ट भनिन्छ। यसरी हामीले के गर्न सक्छौँ भने गुडविल र क्यापिटल फाइन्ड आउट गर्न सक्छौँ। यसलाई ब्यालेन्सिङ अमाउन्ट अथवा ब्यालेन्सिङ फिगर पनि भनिन्छ। यो जता पुग्दैन डेबिट र क्रेडिट त्यतै राख्नुपर्छ। अब हामी यो एक्सर्साइजबाट जाउँ, कुनै एउटा एक्सर्साइज। अब फर्स्टमा हामीले एक्सर्साइज बुझौँ। यसले भन्न खोजेको के रहेछ, मोडल क्वेसन सेट 2 को security investment company limited 25 lakh, यसमा 100 रुपिज भनेर दिएको छ। यो पार भ्यालु हो। यो इज भनौँ भने हामीले बुझिहाल्नुपर्छ के हो, पार भ्यालु हो। The company purchase, अब कम्पनीले पर्चेज गर्दैछ business Kathmandu company limited with the following assets and liabilities. अब के के छ त एसेट्स र लायबिलिटिज हेर्दै जाउँ। Land and building 10,80,000, creditor 5,94,000, bill receivable 3,30,000, stock 4,20,000, furniture 60,000, cash at bank 24,000। यति चाहिँ हाम्रो के छ, काठमाडौँ कम्पनी लिमिटेडको छ। यसले चाहिँ के गरेको देखिन्छ, पर्चेज गरेको देखिन्छ। अब purchase price was agreed rupees 30,20,000 rupees अहिले यहाँ देखेको छ। यसैलाई नै हामी के भन्छौँ, पर्चेज प्राइस। क्वेसनले जति अमाउन्ट दिन्छ त्यो अमाउन्ट दिनेलाई नै के भनिन्छ, purchase price. Purchase price कति भयो? अब हामी यहाँ सजिलै भन्न सक्छौँ पर्चेज प्राइस भनेको कति भयो, 30,20,000। अब and the purchase consideration was discharge by issuing share at 12% discount. यो क्वेसनमा के दिएको छ, 12% डिस्काउन्ट दिएको छ। डिस्काउन्ट दिएको छ भने issue of share at discount भन्ने हामी फर्मुला फाइन्ड आउट गर्छौँ, जसबाट हामीलाई के थाहा हुन्छ, इस्यु अफ सेयर थाहा हुन्छ। हामीले journal entry of purchase of business हामीले जर्नल इन्ट्री गर्नु छ। अब यसलाई हामी कसरी सोलुसन गर्छौँ, हामी अब यसलाई सोलुसनतिर लाग्छौँ। अब हामी यसलाई जर्नल इन्ट्री गर्छौँ। अब हामीलाई थाहा छ all assets are debit side. अब यहाँ एसेट्स खोज्दै जान्छौँ हामी। यहाँ फर्स्टमा छ land and building 10,80,000, land and building 10,80,000। अब नेक्स्टमा जाउँ। नेक्स्टमा क्रेडिटर, क्रेडिटर भनेको लायबिलिटी साइड हो, त्यो क्रेडिटमा हुन्छ। अब bill receivable given क्वेसनमा दिएको छ 3,30,000। नेक्स्ट अब हामी जाउँ स्टकमा। स्टकमा दिएको छ 4,20,000, स्टक अमाउन्ट 4,20,000। नेक्स्ट अरू एसेट छ कि छैन हेर्ने। यहाँ फर्निचर रहेछ, फर्निचर 60,000, फर्निचर 60,000। नेक्स्ट फेरि जाने cash at bank, cash at bank छ 24,000। र अब डेबिटमा बढी छ कि क्रेडिटमा बढी छ त्यो त हामीलाई थाहा हुँदैन, त्यसकारण एउटा लाइन छोडेर राखिदिइराख्ने, किनभने यदि डेबिटमा कम भयो भने पछि थप्नको लागि। अब हामी टु, अब क्रेडिट साइडमा के के छ त हेर्ने। यहाँ क्रेडिटर एउटा छ 5,94,000, Creditors 9 lakh, creditor 5,94,000। Next अरू हेरौँ, अरू यसमा केही पनि देखिएन। अब पर्चेज प्राइस पनि जहिले के हुन्छ? क्रेडिट हुन्छ, तर हामी के लेख्छौँ? भेन्डर्स अकाउन्ट लेख्छौँ। भेन्डर्स अकाउन्ट कति छ? 13 lakh, given question 20,000। अब दुईटा एड गर्दाखेरि 19,14,000 भयो। दुइटै इक्वल भयो देखिन्छ यसमा, र इक्वल भयो भने हामीले यसलाई केही गर्नु पनि पर्दैन। अब यसमा being assets and taken over, हामीले यति मात्रै गर्ने, अरू केही गर्नु पर्दैन। अब नेक्स्ट टाइम जाउँ। नेक्स्ट टाइम यो भेन्डर्स अकाउन्टलाई डेबिटमा राख्नुपर्छ। अब भेन्डर्स अकाउन्ट अब हामीले पहिले जति दिएको छ त्यति नै लेख्ने, 13,20,000। Vendors account 30,20,000 given question, क्वेसनले दिएको छ र हामीले यसलाई अब सेयर क्यापिटलमा कन्भर्ट गर्नुपर्ने हुन्छ र यसमा 12% डिस्काउन्ट पनि दिएको छ। सेयर डिस्काउन्ट अकाउन्ट। अब डिस्काउन्ट कसरी निकाल्ने? हामी अब कहाँ जाउँ? वर्किङ नोटमा। हामी वर्किङ नोटमा जाउँ। वर्किङ नोटमा number of share at discount भनेको purchase price divided par value minus discount rate. अब यसमा हामीलाई पर्चेज प्राइस दिएको छ 13,20,000 र पार भ्यालु छ 100, गिभन क्वेसन, क्वेसनले दिएको छ, माइनस माइनस र डिस्काउन्ट दिएको छ 12। यसरी number of share at discount हामीलाई पर्चेज प्राइस गिभन क्वेसन, क्वेसनले दिएको छ 13,20,000 अनि पर्चेज पार भ्यालु छ 100, डिस्काउन्ट रेट छ 12। अब यहाँ 13 lakh purchase price 13,20,000 divided 88 र यहाँ number of share at discount, number of share, अब डिस्काउन्ट नलेखौँ, नम्बर अफ सेयर चाहिँ कति हुने भयो भने 15,000, 15,000 हुने भयो। अब यो नम्बर अफ सेयर चाहिँ कति रहेछ? 15,000 रहेछ। अब यसलाई हामी डिस्काउन्ट अघि हामीले वर्किङ नोटबाट गऱ्यौँ, कति गऱ्यौँ भने 15,000 फाइन्ड आउट गऱ्यौँ इन्टु 12। यो 12 भनेको डिस्काउन्ट हो। यो गर्दा 1,80,000 हुने भयो। अब share capital to share capital account र सेयर क्यापिटल अकाउन्टमा 15,000 इन्टु पार भ्यालु जहिले पनि के हुन्छ? 100 हुन्छ। यसमा जम्मा भयो 15 lakh being vendors amount were हामीले भेन्डर्स अकाउन्टको अमाउन्ट चाहिँ यसमा के गर्यौँ? ट्रान्सफर गर्यौँ। हाम्रो यति नै हो हामीले गर्नुपर्ने। यसमा all assets are debit side, capital and vendor are liability side. यसलाई म अझै प्रष्ट गरेर एकचोटि फेरि पनि बुझाइदिनेछु। अब एकचोटि फेरि रिपिट गरिदिन्छु। हामीलाई यहाँ ल्यान्ड एन्ड बिल्डिङ एसेट्स भएकोले एसेट साइड डेबिटमा लेख्यौँ, बिल रिसिएबल डेबिटमा लेखियो, स्टक डेबिटमा लेखियो, फर्निचर डेबिटमा लेखियो, क्यास एट ब्याङ्क डेबिटमा लेखियो, क्रेडिटर भनेको लायबिलिटिज भएकोले क्रेडिटमा लेखियो र भेन्डर्स अकाउन्ट हामीले क्रेडिटमा लेख्यौँ। यो दुईटा डेबिट र क्रेडिट एड गर्दा इक्वल भएको कारणले हामीले गुडविल पनि युज गरेनौँ, क्यापिटल रिजर्भ पनि लेख्नु परेन। अब यो भेन्डर्स अकाउन्ट जसले हामी नेक्स्ट टाइम पनि फेरि के गर्नुपर्छ, सेम राख्नुपर्छ। अब भेन्डर्स अकाउन्ट सेम अमाउन्ट पहिले हामीले जति लेखेको छ त्यति नै लेख्ने, 30,000, 20, 30,20,000। यो सेयर डिस्काउन्ट भनेको चाहिँ 12% सेयर डिस्काउन्ट भएको थियो। यो 15,000 चाहिँ कसरी आयो भने purchase price divided 100 minus 12, 12% discount भएकोले 12 गऱ्यौँ, गर्दाखेरि 15,000 आउँछ। 50,000 इन्टु 12ले 1,80,000 भयो र share capital 15,000 number of share हामीले वर्किङ नोटबाट फाइन्ड आउट गरेका छौँ र यो 100 गर्दा 15 लाख भयो। र यसरी नै हामी यसलाई प्रयोग गर्छौँ र यो एक्चुअल चाहिँ फिक्स एसेट्सहरू पर्चेज गर्नको लागि गरिने भएकोले यसलाई issue of share for non cash भनिन्छ। अब नेक्स्टमा पनि हामी डेभेन्चरको च्याप्टरबाट आउनेछौँ। तबसम्मको लागि धन्यवाद।